हेलो साथीहरू, सबैजनालाई नमस्कार अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। सधैँजसो तपाईहरूमाझ आइपिओ सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि एउटा आइपिओ सम्बन्धी भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पछिल्लो समयमा लकडाउन खुकुलो भएसँगै नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि कम्पनीहरूलाई धमाधम अनुमति दिइरहेको छ। यही क्रममा सामलिङ पावर कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 12 करोड 30 लाख रुपियाँ बराबरको 12,30,000 किता आइपिओ निष्कासनको लागि नियामक निकाय धितोपत्र बोर्डबाट अनुमति पाएको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। आइपिओ निष्कासनका लागि बोर्डले कम्पनीलाई असार 31 गते अनुमति दिएको हो। कम्पनीको आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी BB- rating प्रदान गरेको छ। यस रेटिङले कम्पनीको समयमा वित्तीय दायित्व पूरा गर्न सक्ने विषयमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। हवस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। फेरि पनि आइपिओ सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउनेछु। भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद।